जो जो हिँड्नु, माथि हो, माथि हो, यता त गाउँ हो यो। हिँड्न त छिटो। बस। मलाई यस्तो ठाउँ साह्रो मनपर्छ। सोध त, सोध न यहाँ। सोध न।
यही बाटो त हो नि, अब किन सोध्नु?
कन्फर्म गरौँ न। हिँड, हिँड, हिँड। के? हिँड। अलिक अगाडि बस, अलिक अगाडि, पछाडि नबस त उयो हुन्छ क्या। अँ, भयो। ओर्लिनु पर्छ जस्तो छ, ओर्लिनु पर्छ जस्तो छ। होइन, होइन, हुन्छ। हाम्रो केही हुन्न, हिँड न। केही हुन्न हौ, देखा जाला ठोक्यो भने। कहाँ ठोक्यो खै त? हेर है, कुलर स्वाँ गर्नु थालेको। हाम्रो त इन्जिन तात्यो भने कुलर कराउँछ होइन, त्यसको त इन्जिन तात्यो भने के कराउँछ? 5 वर्षमा नि भाइ, 5 वर्षमा दुईचोटि कि तिनचोटि कुलर करायो मेरो। यस्तो माथि पनि, अब भन न। भन्दैछु म, भन्दैछु म, यी ऊ छुटाउँछ जस्तो त लाग्दै थियो। हँ? अँ, त्यही त, हामी एकदम सुनसरी। हामी चाहिँ यो बाटो पनि जान्छ जान्छ अरे, तर यो बाटो हामीलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ अरे बाटो पत्ता लगाउनलाई। त्यही भएर हामी चाहिँ फेरि फर्केर तलबाट जाने भयौँ। तलबाट चाहिँ छिटो राजमार्ग भेटिन्छ अरे यहाँको दाइहरूले भन्नुभएको। त्यही भएर हामी चाहिँ फेरि तल फर्केर राजमार्ग भेट्ने गरी जाने भयौँ। ओ my God, goodness. ओहो, उकालो जाँदा त कति आनन्द आएको थियो, ओह्राली झार्दाखेरि त साह्रो गाह्रो आउँदो रहेछ। ओ thank you, thank you बहिनी, thank you.
जाने नै देंगे तुझे जाने नै हो ल हो हो। यो चाहिँ पेट्रोल बचाउ अभियान है गाइज। स्टार्ट बन्द गरिदियो अनि सर ओह्रालोमाथि तर झऱ्यो अनि अलिक पेट्रोल खपत हुन्छ कि भन्ने यो चाहिँ टिरिक लगाएको। बाबु के खाएको?
ऐसेलु पाकेको रहेछ हौ।
ऐसेलु भनेको के भन्छ नि, कसरी खान्छ यो ऐसेलु?
पाएको पाएको टिप्नै खाने हो।
ऊ ऐसेलु भनेको त, ऐसेलु भनेको के हो?
अँ, खाने नै हो, यसको नामै ऐसेलु हो क्या।
अमिलो।
कसले भन्ने
खोइ ल्याउ त ऐसेलु खाइदिउँ, नयाँ नयाँ फल चाखिदिउँ न। ऊ यहाँ पनि छ बोटमा, ल्याउ त ऐसेलु चाखिदिउँ न, कहिले खाइएको छैन। लु ऐसेलु, ऐसेलु भेटियो है, पहाडको फल। अय्या माथि काँडा हुँदो रहेछ त यार। ल गाइज, यो चाहिँ ऐसेलु किम्बु जस्तो हुँदो रहेछ त यार। ल चाखिदिनु पर्यो। दामी हुँदो रहेछ। यहाँ चराचुरुङ्गीले खान्छ यहाँ र ऐसेलु।
कसले खाने
ए लु, यो ऐसेलु चाहिँ हाम्रोतिर फल्दैन? किन?
मौसम हुँदैन नि त।
यहाँ चिसोमा हो यो?
यसै गर्मीतिर नै हुन्छ हुन चाहिँ, तर तराईतिर अब कसले लगेर लगाउने?
राम राम, यस्तो बाटो चढिएको थियो यार। अनि यो बहिनीहरू चाहिँ कताबाट झऱ्यो? यतैबाट?
टक्क त्यो बाटो।
ए यहाँबाट। के यिनीहरूलाई डुई के डुई हिँडिहाल्छन्। त्यत्रो माथिबाट हाम्रो गाडीभन्दा छिटो आइदियो बहिनीहरू त यार। यो बरको बोट भनेको यही होला होइन, ठुलो। ओहो, रङ बाटो गइएछ नि त हो। हामी यत्रो टाढा झन्डै 1 किलोमिटर गयौँ। ल अब हामी यहाँबाट चाहिँ हामी सिधै राजमार्ग हाइवे भेट्नेछौँ। यो चाहिँ नयाँ बाटो रहेछ होइन, तर अघि हामी गएको भन्दा छिटो चाहिँ यो बाटो गइन्छ अरे है, माथि हाम्रो दाजुहरूले भन्नुभएको। तर पहाडमा गाडी कुदाउनु चाहिँ मजै आउने क्या, मजा त आउने। अनि यस्तो चिप्लो बाटोमा चाहिँ फेरि चिलित्त चिप्लिदिने होइन, मजा मात्र आएर भएन नि त। यो बाटोमा त नि गाडी त नि खतरा चिप्लिनु हुँदो रहेछ नि त। अनि जिन्दगी तेल नबगाएर चिप्लेको रहेछ। अब यति पनि उहाँ भएन, के भयो? के ए अँ तेल कसरी याद गरेको थिइनँ, बाटोमा पाइहाल्छु भन्ने सोच्थ्यो। खै यो बाटो पनि फेरि ऊ अटो बिग्रेको छैन भनेको 2 किलोमिटर भइसक्यो। उयो पनि त्यहाँनिर भन्नुभयो, खै ऊ त्यहाँ आउनु आँटेन, केटा आउँछ नि। सर्भिसिङ मात्र गरेको त, सर्भिसिङ सबै गरिदिन्छ त। फिल्टर भनेको माथि इन्जिनको फिल्टर, मोबिलको फिल्टर, मोबिल फिल्टर, माथिको फिल्टर सफा गरिदिन्छ नि।
यो यहाँ माथिबाट। यहाँबाट चाहिँ हामी कसरी तल झऱ्यौँ?
यो बाटो हो।
अँ
ऊ त्यहाँ अगाडि के
अटो बिग्रेको। यही हो, यही हो। दुई तिन ठाउँबाट फर्किँदै जाँदै फर्किँदै जाँदै गर्दैछौँ। के हो यार, यो त उकालो पनि डेन्जर छ त। आउँदैन? राम राम उकालो त यार, यस्तो खतरा उकालो। रुक जाओ। के कुन पहाड आइसक्यौँ हौ यार, म त छक्क परिसकेँ भाइ। कुन पहाड आइसक्यो पाइसक्यो थाहै छैन म त यार, हराइसक्यो म। यहाँ पनि हामी त फर्केको फर्कै भइसक्यौँ। यतिबाट गुफा पोखरी?
अगाडि पनि चलिङ हान्दै छैन। उता तल पनि सोलिङ छैन। त्यो अगाडिको बाटोदेखि फेरि उँधो लाग्नुहुन्छ अरे फेरि।
हजुर,
यो अगाडिको बाटोदेखि उँधो नलाग्नु, यसो लाग्नु।
यसो आउनु, यसो लागेर अनि सिधै जाँदा भेट्छ।
यसो गर्नु नि, सिधै माथि जानु कि त्यो माथि ऊ छाँगा छ, त्यहाँदेखि त्यता जानु मन पऱ्यो त्यता जानु, यता जानु।
सागु निस्किने हो भने तल्लो बाटो जानु पर्यो। गुफा पोखरी हो भने उपर डाँडामा निस्किन्छ, उयो गुम्बा डाँडा भन्छ।
भनेपछि हामी साँगो ननिक्लिकन डाइरेक्ट गुफा भेट्ने छ माथिबाट।
यहीँ अलिकति परतिरबाट
हजुर,